नमस्कार, म दीपक महर्जन, साङ्ग्रिला इन्टरनेसनल स्कुलको प्रिन्सिपल। यो स्कुल साङ्ग्रिला इन्टरनेसनल स्कुल सन् 2002मा चाहिँ स्थापना चाहिँ भएको हो र आजको दिनसम्म आउँदाखेरि चाहिँ हाम्रो 18वटा एसएलसी चाहिँ ब्याच चाहिँ गइसकेको चाहिँ छ। र एसएलसीको कुरा गर्दाखेरि हाम्रो एसएलसी ब्याच अहिलेसम्म चाहिँ एकदम राम्रो उत्कृष्ट अवस्थामा पनि छ। र हामीले चाहिँ मूलतः विद्यार्थीहरूको चौतर्फी विकास हुनुपर्छ भन्ने हेतुले चाहिँ हाम्रो स्कुल चाहिँ स्थापना चाहिँ भएको हो। जसमध्येमा हामीले चाहिँ व्यावसायिक तालिमलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिएका चाहिँ छौँ। व्यावसायिक तालिमको कुरा गर्दाखेरि हामीले चाहिँ एउटा कार्पेन्ट्रीको कुरा, होइन, अब इलेक्ट्रिसिटीको कुरा, अनि त्यस्तै गरेर एग्रिकल्चर, टेलरिङ, हाउस वायरिङ अनि कम्प्युटर हार्डवेयर, यी विभिन्न विधामा चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढिरहेका चाहिँ छौँ, जसबाट विद्यार्थीहरूलाई चाहिँ धेरै फाइदा चाहिँ भएको छ। विद्यार्थीहरूले चाहिँ एसएलसी पास भएपछि मात्र उनीहरूले चाहिँ एसएलसीको सर्टिफिकेट मात्र हातमा हुने होइन कि उनीहरूले चाहिँ सिटिइभिटीबाट मान्यता प्राप्त यो चाहिँ भोकेसनल ट्रेनिङको चाहिँ सर्टिफिकेटसम्म पनि पाउँछ, जसको चाहिँ अब यो भ्यालिडिटी, होइन, जसको एउटा चाहिँ राम्रो मार्केटमा पनि हामी बिक्न सक्ने अवस्थामा पनि छ। यो आज चाहिँ हामी एउटा शैक्षिक मेला भनेर चाहिँ हामी अगाडि आइरहेका चाहिँ छौँ। शैक्षिक मेलाको अर्थ एउटा विद्यालयमा चाहिँ पठन पाठन कुन तरिकाले हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ अभिभावकलाई चाहिँ देखाउने हो। हामी जे जति पठन पाठन जुन रूपमा हामी अगाडि बढाउँछौँ, त्यो प्यारेन्ट्सहरूले पनि त्यस सम्बन्धमा बुझ्नु आवश्यक छ। त्यो बुझ्नु पाउने उहाँहरूको पनि अधिकार चाहिँ छ। त्यसै सन्दर्भमा हामी शैक्षिक मेला लिएर चाहिँ आज अगाडि चाहिँ आइरहेका चाहिँ छौँ। हामी एउटा पठन पाठनको कुरा गर्दाखेरि चाहिँ यो कुनै पनि कुरा चाहिँ पठन पाठन सुनेको कुरा र सुनेको कुराबाट जुन कुराहरू हामी सिक्छौँ, त्यो भन्दा देखेर चाहिँ अझ बढी चाहिँ सिक्न सकिन्छ। देखेर चाहिँ कसरी सिकेको कुराहरू अझ लङ लास्टिङ हुन्छ। अझ देखेर सिकेको कुरा भन्दा पनि अझ पनि हामीले बढी चाहिँ के छ भन्दाखेरि गरेर चाहिँ कुनै पनि कुरा अझ बढी चाहिँ राम्रोसँग सिक्न चाहिँ सक्छौँ। र गरेर मात्र होइन, अझ गरेको चिजलाई हामीले चाहिँ अरूलाई बुझाएर, अरूलाई चाहिँ सिकाएर चाहिँ यदि हामीले पठन पाठनलाई अगाडि गऱ्यौँ भने चाहिँ त्यो सदाबहार पछिसम्म चाहिँ मेमोरीको रूपमा पनि हुन्छ भनेदेखि अर्को विद्यार्थीहरूले पनि कुनै पनि काम चाहिँ कस्तो भन्दाखेरि एउटा डेमोन्स्ट्रेसन गर्दाखेरि, बनाउँदाखेरि र एक्सप्लेन गर्दाखेरि, यस्तै मेलाहरू चाहिँ आयोजना गर्दाखेरि उनीहरूले चाहिँ बढी एउटा क्युरियोसिटी जुन छ, त्यो एउटा चाहिँ धोको चाहिँ पुरा हुन्छ। र आज जुन कुराहरू उनीहरूले चाहिँ काम गर्छन्, जुन इनोभेसन काम गर्छन्, जुन इन्भेन्सनको काम गर्छन्, यो आज सानो इन्भेन्सन होला, भोलिको दिनमा यो ठुलो इन्भेन्सन पनि उनीहरूले चाहिँ गर्न हौसला चाहिँ मिल्छन्। र यही क्रममा चाहिँ आजको मेला हामीले स्कुलमा मात्रै सीमित नगरिकन, विद्यालयमा मात्रै सीमित नगरिकन यो हामीले चाहिँ छिमेकी स्कुलहरूलाई पनि हामीले चाहिँ आमन्त्रण चाहिँ गरिरहेका छौँ। र छिमेकीको कुरा गर्दाखेरि आज धेरै छिमेकी स्कुलहरू चाहिँ आएर यो मेलालाई चाहिँ एउटा भव्य र सभ्य रूपमा चाहिँ अगाडि बढाउने काममा उहाँहरूले पनि सहयोग गरिरहनु भएको चाहिँ छ। यो आजको कार्यक्रममा चाहिँ विशेष गरी प्यारेन्ट्स र छिमेकी स्कुलकोहरू मात्र नभइकन समाजमा प्रतिष्ठित व्यक्तिहरूको पनि थुप्रै रूपमा चाहिँ बाक्लो रूपमा चाहिँ उपस्थित छ। त्यस्तै गरेर चाहिँ अब स्थानीय सरकारको पनि उपस्थित छ। यहाँ चाहिँ वडाका मेयरज्यू र लगायत अन्य व्यक्तिहरू पनि यहाँ चाहिँ भिजिट गर्दै हुनुहुन्छ।
र हाम्रो स्कुल चाहिँ एउटा समाजसेवामा चाहिँ बढी ओतप्रोत भएको, समाजसेवालाई चाहिँ बढी प्राथमिकता दिने स्कुल भएको नाताले गर्दाखेरि हाम्रो स्कुललाई चाहिँ हेर्ने दृष्टिकोण स्थानीय सरकारको पनि धेरै राम्रो छ। हामीले स्थानीय सरकारको कुरा गर्दाखेरि कुनै पनि देशमा अथवा स्थानीय रूपमा कुनै विपद पर्दाखेरि, कुनै पनि आवश्यक पर्दाखेरि हामीले चाहिँ समाजमा हाम्रो स्कुललाई पूर्ण रूपमा चाहिँ एउटा समाजसेवा प्रति पनि हामीले चाहिँ अब जिम्मेवार चाहिँ बनाएर चाहिँ हामी अगाडि चाहिँ बढिरहेका चाहिँ छौँ।
डिफोरेस्टेसन र एफोरेस्टेसन हो। यहाँ चाहिँ इन्भाइरोमेन्ट पोल्युसनको बनाएको हामीले चाहिँ मोडल, अनि आधी चाहिँ यहाँ चाहिँ इन्भाइरोमेन्ट पोल्युसन र नट पोल्युसनको हामीले मोडल देखाएका छौँ। अनि आधी यहाँ चाहिँ हामीले यता राम्रो पानीहरू बगेको अनि यतापट्टि इन्डस्ट्रीहरूको फोहोर पानीहरू बगेको भनेर देखाएको छौँ।
यो चाहिँ हाम्रो के अरे पानी पर्दाखेरि आउने पानीहरू यहाँबाट गएर हाम्रो यता जम्मा हुन्छ होइन। अनि त्यसपछि यहाँबाट चाहिँ फिल्टर गरेर हुन्छ। अनि यसले चाहिँ के अरे पानीको अभावहरू भएको ठाउँमा चाहिँ यसले धेरै नै हेल्प गर्छ होइन। यही प्रोसेसहरू धेरै नै अप्नाइरहेको हुन्छ पानीको हल्का पानी नहुने ठाउँहरूमा चाहिँ।
यो चाहिँ अलिकति गाउँतिरहरूमा युज हुन्छ यिनीहरू। यो प्रोसेसले चाहिँ गर्दाखेरि हामीले पानीको लागि नि राम्रोसँग युज गर्न पाउँछौँ। अनि यसले गर्दाखेरि चाहिँ धेरै जस्तो त्यो पानीको वेस्टेजहरू हुँदैन। अनि त्यो
अनि पानीको बिलहरू पनि धेरै उठ्नु हुँदैन।
रातो बत्ती बल्यो भने गाडीहरू रोक्छ, अनि
रातो अनि
येल्लो बत्ती बल्यो भने गाडीहरू एकछिन कुर्नुपर्छ, अनि हरियो बत्ती बल्यो भने गाडीहरू जानुपर्छ।
Oh, thank you.
This is touchpad, this is mouse, this is telephone, this is speaker, this is projector, this is keyboard, this is mic.
This is projector, this is used for show the video.
Our teacher used this to teach us a geometry. This is very easy and simple way to teach us. So as you can see here, here is a Pythagoras theorem. So now let's start with the Pythagoras theorem. Pythagoras theorem was developed by Pythagoras. He was a Greek mathematician and philosopher. Basically, Pythagoras theorem is used for a right angle triangle.
Namaste, my name is Sumit Maharjan. I am going to explain about solar system. Solar system, those heavenly body which contain asteroid, comet, planets and stars are called solar system. In solar system, there are 8 planets. They are Mercury, Mars, Venus, Neptune, Earth, Jupiter, Saturn, etc. There are zero gravity in space, so we can move freely.
चाहिँ साङ्ला इन्टरनेसनल स्कुलको क्लास 8 बाट हो। अनि यो चाहिँ कन्सुलेसन हो, यो चाहिँ यो अब स्टारहरूको
ग्रुपहरू हो। अनि यो स्टारहरू चाहिँ लोकेसनहरू हामीले हेरिरह्यो भने बिस्तारै चेन्ज गर्छ, तर यो कन्सुलेसनमा चाहिँ यिनीहरूले ग्रुपमै चेन्ज गर्छ होइन। अनि यो चाहिँ हाम्रो इन्फिनिटी लुप हो। अनि यो हाम्रो इलेक्ट्रिक सर्किट।
केबल कार हो।
ऊ त्यो रिमोटभित्र चाहिँ ब्याट्रीहरू हाल्छ, रिमोट र त्यसको सर्किट चाहिँ कनेक्ट गरेको, अनि त्यो वायर हाल्छ, त्यहाँ ब्याट्री हाल्छ, अनि रिमोटले त्यो सर्किट गरेर अनि त्यो रिमोटले चाहिँ ऊ त्यो पङ्खाहरूलाई कन्ट्रोल गरेर अनि यताउति जाने बनाएको।
Today I am describing a math project work. The project name of math is types of angle. The angle are 6 types. Right angle triangle, an angle whose measuring is exactly 90 degree is called a right angle triangle. Straight angle, an angle whose measuring exactly 180 degree to right angle is called a straight angle. Acute angle, an angle whose measuring is less than 90 degree is called an acute angle. Obtuse angle, an angle which is greater than 90 but less than 180 is called obtuse angle.
Who make this? कसले बनाएको यो?
के बनाएको त? के बनाएको? के बनाएको? पिङ कसरी बनाएको? ए, अनि यो पिङ कसरी यसरी हल्लिन्छ त? ए ल।
What is this?
This the modern networking system. हामीले कुनै म्यासेज पठाउँदाखेरि, केही इमेलहरू, केही कसैलाई कल गर्नुभन्दा अगाडि हामीले एक ठाउँबाट पठाउँदाखेरि हामी डाइरेक्ट अर्को कम्प्युटरसँग कनेक्ट हुने होइन। हामीले एक कम्प्युटरमा केही इमेलहरू पठाएपछि हामीले फर्स्ट हाम्रो टावर नम्बर 1मा जान्छ। टावर नम्बर 1ले कनेक्सन दिँदै मेन टावर सेन्ट्रल टावरमा पठाउँछ। अनि सेन्ट्रल टावरले हाम्रो अर्को टावर नम्बर 2मा पठाउँछ। टावर नम्बर 2ले टावर नम्बर 3लाई कम्युनिकेसन गर्दै पठाउँछ। अनि टावर नम्बर 3ले नि यहाँ कनेक्सन गर्दै पठाउँछ। अनि यहाँ टावर नम्बर 5मा नि कम्युनिकेसनहरू पठाउँछ। अनि यस टावरले चाहिँ अनि यो जुन हामीले जहाँ पठाउनु खोजेको छ त्यहाँ सेन्ड हानिदिन्छ।
जस्तै?
जस्तै हामीले कल गऱ्यौँ, अनि टावरबाट हुँदै कल कम्प्युटर भएर जान्छन्, जस्तै कम्प्युटर मोबाइलहरू भएर।
त्यो ल, what is this?
यो चाहिँ हामीले निटिङ आइटमबाट बनाएको हो। अनि यो चाहिँ हामीले आज डिस्प्ले प्लस सेल गर्न राखेको हो। अनि यो चाहिँ हाम्रो आफै ह्यान्डले नै
आफै बनाएको हो? आफै बनाएको हो? कति क्लास चाहिँ तपाईँहरू?
हामी 8 क्लास हो।
10मा।
अनि यसको प्राइसहरू चाहिँ यता राखेको छौँ हामीले।
ए ए ए ए ल, राम्रो बनाएको छ ल।
नमस्ते, गुड मर्निङ। मेरो नाम चाहिँ सब खत्री हो। म आज एम्बुलेन्सको बारेमा भन्न गइरहेको छु। This is a ambulance. It is a vehicle which carry passengers in emergency case. Thank you.
नमस्ते, मेरो नाम सृष्टि बराल। आज चाहिँ म सिक रुमको बेड र फर्स्ट एडको बारेमा भन्न गइरहेको छु। फर्स्ट एडमा चाहिँ हामीले हाम्रो घरमा केही जरुरत परेको बेलामा भन्न केही घाउ परेको बेलामा हामीले युज गर्न सक्छौँ। यो चाहिँ हाम्रो कटनको बक्स हो, जसमा चाहिँ हामी कटन राख्छौँ। अनि यो चाहिँ हाम्रो यहाँनिर मेडिसिनहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि सिक रुमको बेड चाहिँ हाम्रो सिक रुम हाम्रो स्कुलमा पनि छ, जसमा चाहिँ गर्ल्स बोइज दुवैलाई फेसिलिटी छ। बिरामी भएको खण्डमा हामीले त्यहाँ चाहिँ विद्यार्थीहरूलाई आराम गराउन सक्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम आकाङ्क्षा दर्नाल हो। यो चाहिँ नेपाली लुगाहरू हो। यो बुहारीको यो ब्लाउज, यो ढाका टोपी, यो चोली, यो धोती सलवार, यो जामा, यो फाइट, यो कुर्ता सुरुवाल, यो टी सर्ट, यो सर्ट, यो दौरा सुरुवाल। अनि यो चाहिँ मादल हो। यो
बजाऊ।
यो हामी ब्यान्ड बाजामा युज गर्छौँ। अनि यो चाहिँ नि हो, यो हामी सागसब्जी काट्नको लागि प्रयोग गर्छौँ। अनि यो चाहिँ नि धमाल हो, यो हामी ब्यान्ड बाजामा प्रयोग गर्छौँ। अनि यो चाहिँ नि डमरू हो, यो हामी पूजामा युज गर्छौँ।
Thank you.
Today we are going to talk about environment. So anything
What is this? What is this?
This is garden, plants, house, man, well, fishes.
ठिक छ।
कक्षा 1मा पढ्छु। हामीले राखेको छैन।
के राखेको छैन?
ल। ओके, ल, उसले भन्छ ल।
यसले घाँस काट्छ।
घाँस काट्ने? ल।
जिउरो काट्छ?
ल।
नमस्ते, मेरो नाम प्रसन्ना महर्जन हो। म कक्षा 4बाट पढ्छु। म कक्षा 4मा पढ्छु। यो हाम्रो सार्वजनिक सम्पदा चौतारो हो। यहाँ जो कोही पनि बस्न सक्नुहुन्छ।
नमस्ते, म मरियम सिंह, कक्षा 4बाट। हाम्रो देशमा विभिन्न सामाजिक समस्याहरू छन्, जस अन्तर्गत रक्सी सेवन पनि एउटा हो। रक्सी सेवन गर्नाले परिवारमा समस्या पर्न सक्छ। किडनी, मुटु र हाम्रो दिमागलाई पनि समस्या पुर्याउन सक्छ। त्यसैले हामीले रक्सी सेवन गर्नु हुँदैन। धन्यवाद।
नमस्ते, मेरो नाम रुमिका परियार।
नमस्ते, मेरो नाम रुमी सेवा। आज चाहिँ हामी
बच्चाहरूलाई चाहिने महत्त्व सामानहरूको बारेमा भन्न गइरहेको छु, जसले गर्दा बच्चाहरूको पढाइलाई राम्रो बनाउने गर्छ। अनि हामीसँग रहेको छ बोर्डमा, यसले गर्दा चाहिँ त्यो हामीले कहीँ कहीँ पढेको विषय पाठहरू नबिर्स्यौँ भनेर चाहिँ राखिएको हो। अनि अर्को रहेको छ हामीसँग राइटिङ प्याड। यसले गर्दा चाहिँ हामीले इक्जाममा तयारी गर्नुहोस्, चित्र बनाउनुहोस्, लेख्नुहोस्, हामीले चाहिँ यसले सजिलैसँगले हामीले तयार गर्न सक्छौँ। अनि यो चाहिँ सजिलैसँगले बनाउन पनि सकिन्छ घरमै बसेर।
पहिले पत्र पठाइन्थ्यो, अहिले मोबाइल, टिभी, टेलिफोन, रेडियो र ल्यापटपबाट सजिलै कुराकानी गर्न सकिन्छ। यी साधनहरूबाट हामी छिट्टै र सजिलै कुराकानी गर्न सक्छौँ। धन्यवाद।
पानी भट्टा हो, अनि यहाँ दाना हाल्नुपर्छ, धान दाना त्यस्तो हाल्नुपर्छ। अनि यहाँ पानी बेसमारी फ्लोस भएपछि यो घुम्छ होइन, अनि यहाँ तल झरेपछि अनि यो यहाँपट्टि पिस्छ, अनि यो पिसेपछि यहाँ पुवालबाट जान्छ, अनि पुवालबाट अनि हामीले पाउँछ। अनि यो चाहिँ मिक्सर हो, यसले चाहिँ त्यो विट कर्नहरूको धुलो बनाउँछ। यो चाहिँ
युज गरेर हेरौँ। नाइस। ल।
My name is Pranita Bomjan and my name is Suchha Ghimire. Today we are going to talk about kinds of matter. Okay, what's matter? Anything around us which has some space and has some mass is called matter. Its three states are solid, liquid and gas.
There are different types of matters. They are water soluble and insoluble matters, sinking and floating matters, transparent and non-transparent matters.
The matters which dissolve in water are called water soluble matters. Example, salty water and sugary water. The matters which don't dissolve in water are called insoluble matter. Example, sandy water and muddy water.
Don't dissolve. The matter which sinks in water are called sinking matter. Example, milk sinks in water. The matter which floats in water are called floating matter.
Okay.
The example are wood float in water.
Okay.
नमस्ते, मेरो नाम आर्यन घिमिरे, म साङ्ग्रिला इन्टरनेसनल स्कुलको एउटा विद्यार्थी हुँ। अनि जस्तै यहाँ देखाएको यो दमकलले कसैको घरमा आगो लागेको छ भने यसले निभाउन सहयोग गर्छ।
अनि यो चाहिँ हस्पिटल हो, यसमा चाहिँ बिरामीहरूको उपचार गरिन्छ। यो चाहिँ एम्बुलेन्स हो, यसमा चाहिँ बिरामीहरू राखेर हस्पिटल लगिन्छ,
राखेर हस्पिटल पुर्याउन मद्दत गर्छ। अनि यो हस्पिटलमा कोही बिरामी हुनुहुन्छ भने यहाँ पसल व्यापारी देख्नु भइरहेछ, उहाँ कोही मान्छे आएर यहाँबाट फलफुल किनेर उहाँ हस्पिटलको बिरामीलाई दिन पनि सक्नुहुन्छ।
अनि यो चाहिँ दमकलको त भनिसक्यो,
दमकल हो। यहाँ चाहिँ पार्किङ हो, यहाँ पार्किङ छ, यसमा जेब्रा क्रसिङहरू छ, गाडीहरू पार्क गर्न सकिन्छ।
यसमा गाडीहरू राखिन्छ।
धन्यवाद।
मन्दिरको अनि मन्दिर चाहिँ हामी भगवान्को पूजा गर्छौँ। धन्यवाद।
स्टार्ट।
नमस्ते, मेरो नाम चाहिँ रन्जु वाग्ले हो। म यस स्कुलमा चाहिँ सामाजिक शिक्षिका हुँ। आज चाहिँ हामी शैक्षिक मेला कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ साइन्स एक्जिबिसन मात्र नभइकन हामीले चाहिँ सम्पूर्ण नेपाली, सामाजिक लगायत सम्पूर्ण सब्जेक्टहरूलाई, म्याथ्स सम्पूर्ण सब्जेक्टहरूलाई चाहिँ समावेश गर्ने कोसिस गरेका छौँ। अब यो एक्जिबिसन भइरहँदाखेरि बच्चाहरूले चाहिँ आफ्नो प्रतिभाहरू देखाउने एउटा प्लेटफर्मको रूपमा पनि पाइएको छ भने उनीहरूले चाहिँ आफ्नो प्रोजेक्ट बेस्ड लर्निङलाई पनि हामीलाई दर्शाउँदैछौँ। प्रोजेक्ट बेस्ड लर्निङले चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ गोल ओरिएन्टेसन, उनीहरू इन्ट्रेस्टेड हुने पढाइमा, उनीहरूलाई चाहिँ अलिकति एक्टिभली पार्टिसिपेट गर्ने जस्ता कार्यहरू चाहिँ उनीहरूले गरिरहेका छन् भने उनीहरू एकदमै एक्साइटेड भएर एक्सप्लेनेसन सँगसँगै प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ हामी थ्योरिटिकल बेस्ड लर्निङभन्दा प्र्याक्टिकल बेस्ड लर्निङले गर्दाखेरि चाहिँ बच्चाहरू अझ एक्साइटेड हुने सँगसँगै इन्गेज पनि भइरहेको छ।
यहाँ यो स्कुलमा कतिजना अब स्टुडेन्ट छन्?
हाम्रो चाहिँ अराउन्ड 500, अबाउट 500 स्टुडेन्ट, 500 जना चाहिँ स्टुडेन्टहरू छन् भने हामी चाहिँ 10 क्लाससम्म हुन्छ भने यहाँ चाहिँ एसपिटिसी लगायत विभिन्न अरू प्रोजेक्टका कामहरू हुन्छ भनौँ न।
कति क्लाससम्म हुन्छ यहाँ? 10 क्लाससम्म हुन्छ।
यहाँ कार्पेन्ट्री, इलेक्ट्रिसिटी, टेलरिङ लगायत एग्रिकल्चरहरू पनि सिकाइने गरिन्छ, जहाँ चाहिँ भोकेसनल ट्रेनिङले चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो एजुकेसनमा मात्र नभएर चाहिँ त्योभन्दा बाहिरको बोर्ड एजुकेसनहरू पनि हाम्रो स्कुलले चाहिँ दिइरहन्छ। धन्यवाद।
नमस्कार, म दीपक नेउपाने, कक्षा 4 मा मेरो बाबु पढ्छ। उसको नाम चाहिँ सुबिन नेउपाने हो। स्कुलले यस्तो प्रोग्रामहरू राखिदिएकोमा म धेरै खुसी छु। यस्तो प्रोग्रामहरू राखिदियो भने चाहिँ उनीहरूलाई एक्स्ट्रा एक्टिभिटिज गर्नलाई मद्दत पुग्दछ।
कस्तो लाग्यो त तपाईँको यो विद्यार्थीको काम?
यस्तो प्रोग्राम गरिरहनु राम्रो हो, राम्रो लाग्यो। धेरै मेहनत गरेका छन् विद्यार्थीहरू सबैले, यसमा म खुसी छु।
स्कुलको पढाइ, स्कुलको काम गराइ प्रति तपाईँको के भन्नु छ?
स्कुलको पढाइ जो समग्रमा यहाँ एरियाको राम्रै छ।
नमस्ते, म नवराज महत, कञ्चन अङ्ग्रेजी माध्यमिक विद्यालयको प्रिन्सिपल, प्याप्सनको पूर्व केन्द्रीय उपाध्यक्ष। आज यो साङ्ग्रिला इन्टरनेसनल स्कुलले गरेको यो एक्जिबिसनमा आएर हेर्ने अवसर मैले पाएँ। हामीले पढ्ने बेलाको पूर्व व्यावसायिक शिक्षाले दिने शिक्षा, गरिखाने शिक्षाको जस्तो कार्पेन्ट्रीको सिलाइ बुनाइ लगायतका पनि हामी इलेक्ट्रिसिटी सम्बन्धी पनि नलेज दिएको रुमहरू पनि हेऱ्यौँ। यहाँ बच्चाहरूले आफैले बनाएका चाहिँ साइन्स र म्याथ्स र पढाइका विभिन्न खालका उपकरणहरू जडान भएर शिक्षा दिने जुन वातावरण बच्चाहरूले पनि राम्रो ब्रिफ गरेको देख्दा स्कुलको यो तयारीमा लाग्ने सर मिसहरू विद्यालय परिवारलाई म प्याप्सनको तर्फबाट, एउटा छिमेकी विद्यालय प्रधान अध्यापकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्ता प्रोग्रामले गरिखाने शिक्षाको चाहिँ उजागर गरेको मैले आभास पाएको छु। Thank you.
नमस्ते, यहाँहरूको परिचय दिनुहोस् न।
नमस्कार, म गोमा घिमिरे बजगाई। म कृष्णा थापा।
यहाँहरूका छोराछोरीहरू यहाँ पढ्छन्,
म साइन्स। हजुर,
अभिभावक, कस्तो लाग्यो त यो स्कुलको काम, विद्यार्थीहरूको काम?
अभिभावक। आजको यो साइन्स विज्ञान प्रदर्शनीको कार्यक्रममा हामीलाई विद्यालयले सम्झेर अभिभावकलाई पनि बोलाएको कारणले हामी आफू पनि हेर्न आएका छौँ। जहाँ हेर्दाखेरि भाइ बहिनीहरूको साँच्चीकै भित्र ज्ञान भिजेको, ज्ञान घुसेको हामीले आभास गरेका छौँ। किनभने उनीहरूसँग भएको क्षमतालाई समाजमा, विद्यालयमा प्रदर्शनी गरेर उनीहरूले आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्ने मौका पाएका छन्। यो नै एकदम खुसीको कुरा हो। उनीहरूसँग आफूसँग भएका लोप भएका कुराहरूलाई चाहिँ खुलस्त रूपमा हामी बिचमा व्यक्त गरेका छन्। यो धेरै राम्रो लागेको छ। विद्यालय परिवारले एकदम अहोरात्र खटेर आफ्ना भाइ बहिनीहरूलाई यससम्म पुर्याउन सक्षम भूमिका खेलेकोमा हामी धेरै खुसी भएका छौँ।
धन्यवाद।
यो चाहिँ एउटा मोडल मात्रै हो। यो चाहिँ योभन्दा ठुलो साइजको हुनसक्छ। यसमा चाहिँ जस्तै स्टिल केक जस्तै जसले लाइटको रिफ्लेक्ट गर्छ त्यस्तो युज हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जस्तै एउटा गोलो आकारको कुनै पनि स्टिलको उसमा राखेको हुन्छ, त्यसको बिचमा चाहिँ ठ्याक्क बिचमा सेन्टर पोइन्ट गरेर चाहिँ त्यहाँनिर हाम्रो कुकर राखेको हुन्छ। जस्तै घामको धेरै चकिलो उ आउँदाखेरि तातो हुँदाखेरि चाहिँ त्यो सबै त्यहाँ ठोकेर सिधै कुकरमै जान्छ। अनि कुकर चाहिँ तातेर जस्तै हामीले जस्तै कुकर राखेको चाहिँ हाम्रो कुकर तातिँदै जान्छ। अनि त्यसमा जस्तै सिटी लगाएर हाम्रो भात पाक्ने हुन्छ। धन्यवाद।
नमस्ते, हाम्रो स्कुलमा चाहिँ भोकेसनल ट्रेनिङ गराइन्छ। त्यसमा चाहिँ एग्रिकल्चर, होम साइन्स, कार्पेन्ट्री र बिल्डिङ इलेक्ट्रिसिटी हुन्छ है। त्यसमध्ये चाहिँ यो चाहिँ बिल्डिङ इलेक्ट्रिसिटीको वर्कसप हो। यहाँ चाहिँ हामीले बिल्डिङ इलेक्ट्रिसिटी को कामहरू गर्छौँ, प्र्याक्टिकलहरू गर्छौँ। थ्योरीको क्लास चाहिँ उतापट्टि छ। अनि यहाँ चाहिँ हाम्रो वायरिङहरू गर्छौँ। यो वायरिङ गर्ने बोर्ड हो। अनि यहाँ टुल्सहरू छ। अनि यहाँनिर चाहिँ वायरिङहरू गर्दाखेरि युज हुने सामानहरू छ, एमसिबी बक्सहरू छ।
नमस्ते, मेरो नाम चाहिँ निर्जना महर्जन। मेरो घर चाहिँ यहीँ प्याङ्ग हो। म चाहिँ यो एसभिटिसीबाट यो चाहिँ हाम्रो होम साइन्समा चाहिँ हामीले सिकाउँछौँ। यो चाहिँ हामीले वर्षमा चारवटा प्याकेज हुन्छ। चारवटा प्याकेजमा चाहिँ एउटा प्याकेजमा एउटा, एउटा प्याकेजमा एउटा गरेर चारवटा प्याकेजमा चारवटा सिकाउँछौँ। फर्स्टमा चाहिँ अब समर भ्याकेसन हुन्छ होइन, समर भ्याकेसनमा एउटा सिकाउँछौँ। अनि समरपछि अहिले दसैँ तिहारको भ्याकेसन छ, त्यसमा भयो। अनि विन्टर भ्याकेसन, अनि अर्को लास्ट चाहिँ हाम्रो लास्ट एक्जाम फिनिस भएपछि हुने भ्याकेसनमा चाहिँ हामीले सिकाउँछौँ। त्यसमा चाहिँ हामीले 7, 8, 9 क्लासको स्टुडेन्टहरूलाई सिकाउने भयो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ सिक्नुभएको लुगाहरू चाहिँ हामीले यहाँ सबै सो अफ गरेका छौँ। जस्तै उहाँहरूले चाहिँ यो पन्जाबी सुरुवाल भयो, अनि यो चाहिँ बेबी फ्रक भयो, अनि अर्को यो कुर्ता, अनि यो भोटो भयो, अनि यो चोलो, यो पेटिकोट, अनि यो एप्रन भयो, अनि यो चाहिँ हाम्रो पट होल्डर भयो। उहाँहरूले आफैले सिलाएर सकाउनु भएको लुगाहरू भयो। अनि अहिले चाहिँ हामीले चाहिँ यहाँ सो अफ गरेर राखेका छौँ। अनि प्लस किन्न चाहनुहुन्छ भने चाहिँ हामीले बेच्छौँ।
यो यहाँ चाहिँ अब हामीले 7देखि चाहिँ यो क्लासको चाहिँ उ गर्छौँ होइन, कार्पेन्ट्री सिकाउँछौँ। 7मा चाहिँ हामीले यो सुरुमा बच्चाहरूलाई अब थ्योरी, अब टुल्सहरूको बारेमा चाहिँ जानकारी दिन्छौँ। अनि त्यस पछाडि 8 र 9मा चाहिँ हामीले यस्ता प्रडक्टहरू बनाउने, पहिला हामीले अब चित्र बनाएर व्हाइट बोर्डमा बुझाउँछौँ। अनि त्यस पछाडि चाहिँ अब उनीहरूलाई कति काट्ने, कतिमा जोड्ने, कसरी गर्ने, कसरी पेन्ट गर्ने र कसरी बनाउने भनेर सिकाउँछौँ। यो स्कुलमा चाहिँ चारवटा प्याकेज हुन्छ वर्षमा, 9-9 दिनको प्याकेज हुन्छ। त्यो प्याकेजमा चाहिँ हामीले अब फर्स्ट प्याकेजमा एक थरी सिकाएको छ भने अर्को सेकेन्ड प्याकेजमा चाहिँ अर्को थरी सिकाउँछौँ। अनि थर्ड प्याकेजमा फेरि अर्को थरी, प्रत्येक प्याकेजै पछि चाहिँ फरक फरक प्रोडक्टहरूको चाहिँ अब सिकाउँछौँ। अनि यसमा चाहिँ अब यो कार्पेन्ट्री भयो, अनि बिल्डिङ इलेक्ट्रिसिटी, अनि टेलरिङ, अनि एग्रिकल्चर गरेर चारवटा चाहिँ हाम्रो यो ट्रेनिङ सञ्चालन हुन्छ। यो चाहिँ हाम्रो आजदेखि सञ्चालन भएको ट्रेनिङ, यो चाहिँ सेकेन्ड प्याकेज हो। सेकेन्ड प्याकेजको आज चाहिँ फर्स्ट डे भएको कारणले गर्दा अनि स्कुलमा चाहिँ साइन्स एक्जिबिसनको कार्यक्रम भएकोले गर्दा चाहिँ हामीले आज थोरै मात्रै क्लास लिन भ्यायौँ। र स्टुडेन्टले चाहिँ यस्तै गरी चाहिँ यहाँ प्र्याक्टिकल अरू त स्कुलमा चाहिँ प्र्याक्टिकल मार्क्स अब त्यत्तिकै दिइन्छ भने यहाँ चाहिँ अब सामान बनाएको आधारमा हामीले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएर त्यही अनुसारले चाहिँ हामीले प्र्याक्टिकल मार्क्स चाहिँ दिँदै आएका छौँ।
Namaste and good afternoon. We are going to explain about volcano and rocket. My name is Priya Baskota. My name is Yumika Basnet. नमस्ते, मेरो नाम चाहिँ काजल बोहरा। My name is Jyoti Nepali. अब यो चाहिँ भोल्क्यानो हो। यसको नेपाली नेम चाहिँ ज्वालामुखी हो। यसमा चाहिँ यो चाहिँ थिन लेयर हुन्छ अनि यो ढुङ्गै ढुङ्गाको बिचबाट एक्सपान्ड हुने। अब यसले चाहिँ ग्यास अनि त्यस पछाडि ग्यास, माटो, खरानी डिस्पोइल गर्छ। यो एक्सपान्ड भएपछि चाहिँ न्यू न्यू ल्यान्डमा तरकारीहरू पनि राम्रोसँग उत्पादन हुन्छ। बेकिङ सोडा, यो चाहिँ बेकिङ सोडा, अनि त्यस पछाडि यो भेनेगर अनि पानी, अनि त्यसपछि अबिर हालेपछि चाहिँ कलर देखाउनलाई चाहिँ अबिर हाल्ने गरेको छ। अनि त्यो हुँदा चाहिँ एक्सपान्ड हुन्छ। यो चाहिँ अब एक्सपान्ड भयो। हो, यो उड्छ।
उड्छ? कसरी उड्छ त्यो?
यो पानी, यसमा पानी भरिएपछि अनि यो चाहिँ बोतलहरूले बनाएको हुन्छ। अनि हामीले त्यो पम्प गरेर सिबिसी पाइपहरू जोडेर अनि यसलाई चाहिँ पम्प गर्दाखेरि चाहिँ यो हुन्छ, उड्छ। अनि त्यस पछाडि यसभित्र पानी हालेर अनि पाइपमा राखेपछि अनि पम्प गर्ने, अनि त्यसपछि चाहिँ उड्छ। यो गरेर देखाउनु हो।
ल, ल, देखाउनु, देखाउनु, ल।
ओ। नाइस।
ल,